आज यहाँ ठुलो दिदी के हो, कान्छाले आज फापरको रोटी हालेर खुवाउँछु दिदी र दाइलाई भनेर के त बिचरा बिहानै रोटी हालेर खुलाएको।
गुड मर्निङ भने त सबैलाई।
नमस्ते है सबैजनालाई, छ्याजालो
नमस्ते।
कान्छु नमस्ते।
बिहान बिहान कति बज्यो? बिहान त होइन, 11 बज्न लागेको छ।
बिहानै भनौँ न।
धेरै बजी खायो, ब्रेकफास्ट खान आएन, हामी खाना आउँथेन दिदी ब्रेकफास्ट खान यहाँ।
दिदीको काम छ। दिदी आउनुहुन्थेन यहाँ। ज्वाइँले पुरा, ज्वाइँले के कसरी बनायो भनेर त खिच्नु भएन के अरे भिडियो त।
अर्ग्यानिक फापरको रोटी, अमलेट अनि ससेज।
ससेज
दिन पनि फापरको रोटी खाला जस्तो छ साथी हो। पानी आज यस्तै छ दिन दिन झुरमा, अब के गर्ने, समय झुर, वेदर झुर भएछ, समय नि झुर हुन्छ बेला बेला मान्छेको जिन्दगीमा। आया आए किन घर देख्यो क्या ठुलो दिदीको त्यो झुर भनेको यस्तै हो।
ओके छ त।
घरबेटी आमै के छ त नि, आमै त बिचरा हालत खराब छ यिनको आज।
म ठिक छु।
ठिक छ, ठिक नै हुनु पर्यो नि। ओ कान्छा, यो रोटी कसरी हालेको भनेर खिच्नै पाइएन। कसरी हाल्यो कान्छाले बिहानभरि रोटी? दाइ र दिदी आउँछ भनेर यस्तो रोटी हालेछ।
एकैछिन भयो
दामी।
ल ठिक छ।
न तपाईँको
दिदी यहाँ आउँछ भन्थ्यो के अरे, म यहीँ ठिकै छ, यहीँ बस्छु, त्यतै बस कान्छा। ल सुरु सुरु ए अर्को थाल ल्याउनु नि कान्छा, यो दाइलाई एउटा उसमा बिस्तारै खान्छ।
अर्को ल्याउनु न,
अँ आफ्नो तालमा।
झाडु दिनुपर्छ अरे।
आज अब हामीले यहाँ खाजा खाएर नेपाली दोकान पस्ने हो, त्यसको पस्दै घर जाँदाखेरि त थाहा छैन कति बज्छ। सपिङ गर्न पर्यो हप्ताभरिको।
ऊ त्यो बिचको त्यो हटाइदिनु नि, ट्रे चाहिँ हटाइ, ऊ त्यो हटाइदिनु नि, त्यो गुडियाहरू चिसो मात्रै राख। राजेश फेरि अझ यो जापानिज उसको चाहिँ भ्लग
जापानिज मेरो नाम जापान। यो कान्छा कान्छा ल
हो। होइन, कति जाडो भएछ तपाईँलाई हिटर
एउटा मात्रै
जापान टोकियो, मैले पठाएको चिठी कहाँ रोकियो भन्दाखेरि बियो
लाउँदैन?
ससेज हाल्नु,
भाइलाई मजा लाग्यो भन्छ। जापान टोकियो पठाएको चिठी कहाँ रोकियो भन्दाखेरि।
ऊ त्यता रोकियो।
ल धन्यवाद।
ससेज
ए ससेज त म त्यति खाँदिनँ कान्छा, सानो भाँचेर म खाँदिनँ नि, त्यो नि खाँदिनँ म
सुरु है।
आमा हुन्छ बिहान।
त खाँदिनँ क्या ससेज, म त खाँदिनँ क्या,
अन्डा पनि हाल्छ
किन हो त्यस्तो?
बुढो अन्डा खाइदिन्छु, ससेज खाँदिनँ नि म त्यति।
धेरै नुन चर्को छैन होला नि।
दिदी, अन्डा
ल साथी हो, फर्स्ट बाइट खाएँ ल नमिल्ने साथीहरू, खाएर मिठो भएर जान्छ फापर रोटी। ए कति खाने यो गोराको ब्रेकफास्ट के, यस्तो ठिक हुन्छ नि कहिले कहिले त रात दिन त्यो टोस्ट खाइ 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 नै फोस भइसक्यो।
होइन, राइसमा त प्रायः यही बनाइराख्छ। उसको छुट्टी छ भने।
अब युकेमा त्यति खाँदै पाउँदैन कि, यहाँको खायो नि ब्रेड है, नखायो नि त्यो गोरा खान्छ। अब उता उता भए पो यसो आइटम आइटमको हुन्छ ब्रेकफास्टहरू।
मेरो
हिजोको थियो कि गाउँको
केही होइन, आज खायो भने पाउरोटी, नखायो भने पाउरोटी।
त्यो गाउँको नि मिठो छ होला, खै अलिकति दिनु न मलाई गाउँको। हिजो हेर्दै
होइन, त्यो उस जस्तो हुँदैन,
गाउँको रे।
चाख्नुहुन्छ गाउँको।
कहिले कहिले यस्तो नि खानुपर्छ क्या, यस्तो मिठो हुन्छ यही ए वान पाउरोटी खाइ खानु
गाउँको भन्दा त त्यही मिठो हुन्छ क्या।
यो मिठो।
हेर यहाँ
पाएको।
क्रन्ची।
रातो भएर
9 बजे उठेर
मैले हिजो दिदीले 11 बज्छ भनेपछि किन यति साह्रो भयो त?
मैले 10:30 बज्छ भनेको हो क्या कान्छालाई,
9, मलाई त 9 नबज्दै उठाउन आएर झनै म त बेडमै परेर त खै पनि
ऊ गाडामा नि के लाइछ।
कसको
तपाईँको
मैले 10:30 त्यो चाहिँ 11।
के भन्नु
तलबाट माथि त्यो रिडिङ लाइब्रेरीमा पुगेको म त यादै गरेन।
यो कान्छाले त देखेको रे, पुनमलाई पनि देखेको रे, नातिलाई पनि देखेको रे, उसले त चिन्दैन।
अब त्यो होइन, त्यो लाइब्रेरीमा त महँगो महँगो हो।
खाएँ साथी म पनि, म त कस्तो अनाज सुन्ने जस्तो आएर।
त्यो थाहा पाउनु भयो त है, यता जानुहुन्छ सँगै, हामीले लडेर जान्थ्यो, आनन्द हुन्छ पुनमहरूलाई। आइ भएन।
जाँदै डाँडामा भेटेको थियो, अनि मैले नि कुरै भएन, दाइले नि कुरै गरेन। भन्नुपर्ने हो नि त, मैले भुलेछु, तपाईँले भन्नुपर्ने हो नि त भन्नु। मैले पनि भुलेछु नि त।
ए हिजो एउटा खाइसक्यो, फेरि एउटा थपेँ साथी हो, म त एकदम मिठो लाग्यो।
कस्तो भएछ दिदी?
A1 दिदीको स्टाइल चाहिँ A1 हो, A1। ए पाउरोटी कति खाने है, पाउरोटी त्यो रामेन चाल्छ त हैरान पऱ्यो। यस्तो ठिक हुन्छ बेला बेला। कति दुईटा चाहिँ आधा रोटी, दुईटा चाहिँ आधा खाइयो।
के हो के दुईटा
ल धन्यवाद लक्ष्मण कान्छा राजेश ज्वाइँलाई।
ज्वाइँ साहबलाई अरे?
तिनवटा भनिदियो मैले त।
नाम त लक्ष्मण हो नि त खास त।
लक्ष्मण राजेश, अब मेन लक्ष्मण होला के अरे स्टाइल पारेर राजेश राख्यो होला, अहिले कान्छा भएर मैले कान्छा भनिदियो। आमा फुल भयो। अब ठुल दिदी चल्न सक्दैन हेर। धन्यवादी सबै खराम कुरुम भयो है। आमा धन्यवाद। आमा चल्नै भएन भाइ, बेला बेला खानुपर्छ यस्तो रोटी नि। त्यस्तै हो जिन्दगी।
हिजो पनि तपाईँ त जहिले पनि खाने खाएपछि चढ्नै सक्दैन मात्रै भन्छ भयो।
म त त्यसरी खाने हो। ठुल दिदी हेर खाना पनि, ठुल दिदी खाना राजाले जस्तो खान्छ, काम गधाले जस्तो गर्छ। मैले कम त काम गर्छ बाबा, म त 24 घन्टामा 48 घन्टा काम गर्ने मान्छे हो भाइ। सुत्ने बाहेक त मेरो त टिभी हेर्ने टाइम पनि हुन्न, यति बिजी हुन्छ। त्यही भएर मैले खाएको ज्यानमा नलाएको नि साथी हो।
त्यो सुत्दाखेरि मात्रै लेस गर्ने।
ठुल दिदी त घरमा नरिसार चलेको चले चलेको चले। अब कति घरमा कति काम हुन्छ, घर सफा गर, बिहान 3 चोटि पकाऊ, बच्चालाई खुलाऊ, आफू खाऊ, सफा गर, फेरि हिँड जाऊ काममा, अब बाहिर पनि आफै भित्र नि आफै। त्यो बेलुका त्यही सुत्ने बेलामा भयो मैले टिभी हेर्न पाउने आधा घन्टा दिनमा फुटु दिदीको टाइम भनेको आधा घन्टा। त्यो आधा घन्टा मैले के गर्ने जिन्दगी यसरी, यही हो नि त मजा जिन्दगीको।
एक सेकेन्डमा त कति धेरै कुरा गर्न सक्छ, आधी घन्टा त धेरै हो, त्योमा कति धेरै मिनट र सेकेन्ड हुन्छ।
ए गाह्रो हुन्छ हो दिनभरि आधा घन्टा धेरै मान्छे त्यो सोफामा बसेर 3-4 घन्टा नउठेको पनि देखेको छु मैले भेका। ए यस्तै हो जिन्दगी। आफू निरोगी भए त केही छैन कि यो काम त, यसरी नै हो नि त, मजा आउँछ नि त काम गर्न,
ओके, अरू केही भन्नु छ?
रोग लाउनु भएन, त्यही हो। त्यस्तै हो साथीहरूलाई यही सुनाएको कि ठुलो दिदीको गुनासो। बेला बेला घुँडा दुख्छ, बढी हिँडेर नै होला यो घुँडा पनि खिया त ठुलो दिदीको, खम्ता त हिँड्दैन, हिँडेको दिनमा 5 दिन त हिँडेको हिँडे हो भाइ। अब
बुढी हुनुभयो कि दिदी?
के छ अरे दिदी? के छ अरे दिदी? सपनाहरू छ अरे?
हुन्छ नि त मान्छेको सपना हुन्छ नि त। बुढी त अब यस्तो कान्छ, अब आजकलको मान्छे 100 वर्ष बाँच्दैन, थाहा भएकै कुरा हो।
घुँडा दुखेको
अब त्यही 80 त्यस्तोमा हो, त्यतिसम्म बाँच्न पायो भने धन्य छ। अब त आधा जिन्दगी गइसक्यो, अब त बुढी भयो भन्नु पऱ्यो नि, होइन कान्छा?
यता चाहिँ बोलेको बोले दुईजना चाहिँ सुनेर बेहोसै सेन्टी फ्ल्याटै उल्लाइसक्यो दुईजना त।
मेरो कुरा सुनेछ। अब के गर्नु त,
सुनि सुनि 10
आए आए भन्छ है, पहिला आमाले आए भन्थ्यो, अहिले आफूले आए भन्छ।
होइन सुन्ने दर्शकहरू पायो भने हाम्रो दिदी यति बोलिदिनुहुन्छ कि
यस्तो जिन्दगी त्यसरी घुम्दो रहेछ कि सम्झना। पहिला हाम्रो आमा आया आया भन्दै हुन्थ्यो कि हामीले खेत हिँड्थ्यो धेरै नै आया आया भन्ने आमाले भन्थ्यो, अहिले आफूलाई भयो कि साथी हो। बिस्तारै हुँदै जाँदो रहेछ कि, यसरी घुम्दो रहेछ। अहिले पहिला आमाले भोगेको कुराहरू अहिले आफूले भोग्दै आएको छ। यस्तै हो जिन्दगी।
बिस्तारै मैले पनि भोग्छु।
आया फेरि आयो भने ठिकै छ, भन्नै पऱ्यो त्यो विषय। यो घोडले हैरान पारेको थियो।
घोडा स्लिम भएर कि माथि यत्रो ठुलो जिउ भयो, तल सानो
ओमेगा खानु भएन माछाको त।
ए ओमेगा न पोमेगा
भेना।
खान्छ नि।
अहिले यो लुक हेर्दाखेरि त ज्याकेट लाउनुपर्छ, माथि बुक्क तल सुकेको के, अनि त्यो तलको सानो खुट्टाले जिउ धान्न नसकेर दुखे जस्तो भइरहेछ।
ए ज्यान परे सुखी कर्म परे दुखी भन्न नमिल्ने। आया आया भुक्क छ र
कति आयो अन्त तपाईँ त कति मोटी देखेछ, फुकाल्नु त
हो र।
लेखतिर जाउला जस्तो
लेखिदिनु।
ल के का मोटी हुने छैन नि, अब 55 नि कस्तो मोटी हो।
कपडा लगाएर आउनु भएको छ।
आमा 50, तपाईँ 55 हो, म 57.5।
ए तर हेर्दाखेरि त तै दुब्लो देख्छ त, कुनै के बिहान जाने त्यस्तो।
मैले हिजो हस्पिटलमा जोखेको कि कसैले पनि पत्याउँदैन है दिदी।
अँ म अन्त त झन् ओ बढी रहेछ त, किन त्यस्तो भयो? त्यो मिसिन पनि त आउने बेलामा त त्यस्तो हुँदो रहेछ नि त।
57.6 हिजो 57.6, त्यही पनि त्यो सर्जरी गर्ने बेलामा लगाएको लुगामा भनेपछि कस्तो
ए कान्छा नि घटे रहेछ हौ, अहिले उता जोग्दा घटेछ नि, अहिले 74सम्म पुगेको थियो, अहिले त 70 त्यस्तो है कान्छा।
खै बुढीकै टेन्सनले घटे जस्तो छ।
होइन अहिले बढी काम गर्छ नि त कान्छाले घरमा, हेरी यस्तो रोटी बनाउँछ सबै कान्छा रहेछ।
रोटी बनाएर घटेको।
रोटी बनाएर कोही घट्छ?
होइन रोटी त एउटा उदाहरण हो नि त, नमुना सबै गर्नु पर्दो रहेछ।
रोटी बनाएर घट्छ?
त ऊ यसरी बस्दियो, अब के गर्नु त, समयले
के चढ्नु त नि उफ्रिनु।
उभिएर जानु पनि सक्नु पऱ्यो नि त, अब के गर्नु त, गाह्रो छ हो।
यो राजेश किन दुब्लाएको थाहा छ भनिदिउँ।
अँ
अब 11-12 बजीसम्म पनि सुत्न आउँदैन है, हेर्नु है 11 बजीसम्म छ नि।
अँ अँ
अनि 12 बजीतिर कतिखेर आएर सुत्छ कि आइँदैन थाहा छैन, 11 बजीसम्म ऊ आएको हुँदैन। बिहान 6 बजे उठ्दाखेरि ऊ बेडमा हुँदैन, अघि नै टिभी आएर हेरिरहेको हुन्छ बिहान आएर।
अनि किन बिहानै उठ्ने कान्छ, निद्रा लाउँदैन?
अनि मान्छे नसुतेपछि अनि जिउ लाग्छ त।
ए अँ, हिजो दाइले पनि त्यसो भन्थ्यो, मलाई निद्रा लाग्दैन भन्छ।
अनि मान्छे राम्रोसँग निद्रा लाग्यो भने दुब्लाउँछ नि बिहान होइन।
अब किन त्यसरी निद्रा नआएको कान्छ?
अनि मैले त मेरो टेन्सनले हो भनेर सोधेको क्या मैले, मेरो
लाग्छ
म फेरि बिहान 10:30 सम्म सुतिरहेको
टेन्सनले हो।
ऊ त सुतेको सुतेको कान्छ त, उठाउनु पर्छ। आफू त्यति ढिलो सुतेपछि त बिदा छ भने त किन 7 बजे उठ्नु पर्छ नि कान्छ? एकछिन फकायो त लाग्थ्यो कि
6-7 बजीतिर निद्रा लाग्छ कि त्यति बेला कहाँ सुत्न जाने होइन।
अत्यारिका
अब छोरी मान्छे भयो नि भएन, मोनोपोजले सुरु भयो कि भन्नुहुन्छ होइन।
6-7 बजे।
दिदी, छोरी मान्छे भएको त बिचरा मेरो बुढोलाई त मोनोपोज सुरु भएछ, त्यही भएर निद्रा लाग्दैन भन्न हुन्थ्यो है।
त्यही त कुरा
केटा मान्छे पनि त्यस्तो हुँदो रहेछ होइन।
न धेरै उस मनमा कुरा नखेल कान्छ।
कुरा खेलाएर होइन क्या,
कुरा खेलाएको होइन।
के भएर त?
त्यत्तिकै
होइन, कहिले कहिले त्यस्तो हुन्छ। पहिला मलाई निद्रा एक वर्ष अगाडि म निद्रा लाउँथेन क्या, मलाई
स्कुल हेर्न पनि पुरा।
स्पिकर भइगयो क्या?
रातभरि निद्रा लाउँथेन के। कसको सम्झना पानी हो।
ल अब खाएर मात्रै भयो, खाएर मात्रै भयो।
अब खाएपछि अब के गर्ने, अब घरको के अरे उस मान्छेको त्यस्तो अब ओछ्यान सामान त अब के गर्ने, हामीले गर्नु पर्यो,
म आम भात हुनु
आउनु पर्दैन।
साँच्चै हो,
के अरे खोल्ने हो कान्छ ल तान त।
हामीलाई मात्रै थाहा थियो त्यो यो खोल्ने
होइन भाइ, ए 4सम्म चाहिँ नर्मल रहेछ कि?
फोरसम्म त नर्मल भनेपछि त फोर त ठिक हो नि, उसो 4.6 होइन, ठिक हो नि। ओ त्यो चेरी त पलाएको छ त सम्झना अहिले।
पहिला पहिला सम्झनाको 4 4.5 हुन्थ्यो, तपाईँले चाहिँ एकदम राम्रो रहेछ भन्नु।
नर्मल रहेछ, मैले भुलेर रहेछु कि
के भयो भनेको।
ओ त्यो चेरी त पलाएको छ।
बिलो 4 रहेछ।
अँ त्यो चाहिँ सरेछ होला नि।
4 त एकदम 4 to 7 सम्म नर्मल रहेछ कि भनौँ न।
ए भन्छ कान्छाको A1 रहेछ नर्मल।
ए म त ऊ त 5 जस्तो भनेको 4 रहेछ, मैले भुलेर रहेछ।
म हो नि बुढो त्यो 5.5। ए ल त अब खायो, अब यहाँ सिजनले धुन्छ भनेर चाहिँ के अरे भाँडा त्यहीँ राख्नु आएको थिएँ, म धुन्छु भनेर त सिजनले धुन्छ अरे। अब बच्चाहरूले गर्छु भने चाहिँ गर्न दिनुपर्छ के यहाँ त। भोलि आफूहरू आफू आत्मनिर्भर हुनु पऱ्यो नि, आफूहरू कतै गयो भने आफूले धुन पऱ्यो होइन, गर्छु भनेर गर्न दिनुपर्छ। यस्तै छ जिन्दगी साथी हो। आया आया ल्याउ त उल्टो, ए उल्टो न सुल्टो जिन्दगी चाहिँ के केमा हिँडिरहेको थियो, के त्यस्तो जग्गा। दुईवटा साडी ब्लू र त्यही पिङ्क र A1 मजाको। त्यो तँलाई त्यो उस पान भने मलाई पठाइदिए छैन भने म नापो लिएर उस ठिक्क पार्छु। अनि गुरुङ ड्रेस दामी पुष्पजीले भनेको जस्तो कि ब्लूमा कि रेडमा। ओके
ओके दिदी।
My lovely बुहारी भन्न नमिल्ने।
आया, स्याम्पल पठाउनु न, म बनाइदिन्छु नि। राम्रै ठाउँमा गएर बनाइदिन्छु के।
के को स्याम्पल?
कस्तो खालके हो भनेर।
डिजाइन दिनु परेन यस्तो खालको भनेर यतिकै त्यसलाई अर्कोले
ए अँ डिजाइन
अँ,
पाउँदैन नि बिचरा।
अँ ओके छ त।
कस्तो डिजाइन पखाउनु पर्ने। जस्तै मैले अहिले फोटो खिचिरहेको छ नि त नानी होइन, जस्तै अहिले मैले फोटो खिचेर उसलाई पखाइदियो भने सजिलो भयो, त्यस्तो हो नि त।
डिजाइन र नापो चाहियो। अँ।
अनि डिजाइन त्यतिकै भइहाल्छ तपाईँले।
कता खोज्छ म डिजाइन?
म अहिले खोतालिदिन्छु, यहाँ वेबसाइटमा गएर निकालिदिन्छु उसलाई। अहिले
त्यही हो,
अँ, दिदीले खोजिदिनुहुन्छ।
अर्डर दिँदैछ यहाँ,
त्यस्तो गर्नु पऱ्यो। हेर सुनिता,
किन सिरियस हो?
के डिसेम्बर र जनवरी जस्ट 2 month you enough.
बुहारीलाई order गर्दैछ।
ओके
ल ल दिदी।
अँ त्यो 2 महिनाभित्र यहाँ सब आउनु पऱ्यो। अर्को कुरा मलाई थाहा छैन।
चिप्ले गिरा जस्तो नभइराख्ने।
अँ त्यो सुस्ती म आफू पनि सुस्ती छैन। जे कुरा गर्छु भनेको म त्यो कुरा पुरा गरेर छाड्ने खालको मान्छे हो क्या म। त्यस्तो मान्छे तँलाई थाहै छ नि त, तैँले मलाई धेरै बिहोरेछ छ कि छैन म कस्तो मान्छे भनेर, छ कि छैन थाहा? म जे गर्छु नि फेरि हाँस्छ, फेरि किन अति साह्रो हाँस्ने, के हाँसो लाग्दा कुरै गरेको छैन मैले। के आफूले गर्न पर्ने काम चाहिँ गरेरै छोड्नुपर्छ के, पुरा गर्नु नै पर्छ के। मान्छेले बिचमा चाहिँ घात गर्नु हुँदैन। म चाहिँ त्योमा पर्छ है। म यो कुरा गर्छु भने चाहिँ चाहे यहाँ आधी हुरी आओस् असिना पानी परोस्, त्यो चाहिँ म गरेर छोड्छु।
My God, बुहारीलाई तर्साउँदैछ आमा।
हेर जस्ट 2 month, डिसेम्बर र जनवरी मैले टाइम दिएको छु, 2 महिना है।
अरू कुरा त्यही हो। अब सबै ठिकै छ होला। असिम पनि मुस्ताङ घुमेर आएछ, आमा मनाङ घुमेर आएछ, बाबु हङकङ घुमेर आउने हो, ठिक छ। फ्यामिली चाहिँ घुम्नुपर्छ, एक घन्टा रहेछ घुम्ने फेरि के अरे हाँस्छ फेरि। यहाँ हुने भए यसले मलाई चिमाटेरै मार्थ्यो भाइ, चिमाट्ने ठोक्ने भुइँ बजार्ने गर्थेँ, अहिले त छैन।
आजभन्दा बानी छोडेछु दिदी मैले धेरै।
हो त्यो चिमाट्ने भुइँ ठोक्ने छोड्यो।
म त गर्दैन नि त आजभन्दा।
ल जानु लाग्यो।
त्यहाँ पनि फोन गरेर उस भन्नुपर्छ नि, फेरि कसैको त्यो उस भयो भने क्या।
फेरि कसैको जुत्दा के होला?
होइन हाम्रो त त्यो त्यसरी हो त्यहाँ हामी।
ल ल ल ल ल,
ल त साथी हो, खाइयो अब हिँड्यो दिदी।
ए त्यस्तो पो रहेछ। अनि 108वटै बालेर आउने हो।
हामीले बाल्ने तिनजनाले, कान्छामा
हामीले नै बाल्दैन सबै एकैचोटि।
ए
सम्झना तिनजनाले बालेर आउने। ल त बाई बाई है सबैजना, नमस्ते फेरि पनि।
ल हिँड।
ल गयो कान्छा,
ओके ओके दिदी,
भोलि गरिदेऊ त्यसको नम्बर। यो पुगेन कि भनेर हेर्दै धुपहरू यस्तो सक्लै किन हो?
माटो हान्न भएको छैन।
यो बालुवा छैन, ग्यारेजमा जान्छ, आधा हाल न।
जति भने पनि छ।
अनि जति भने बालुवा छ भने चाहिँ के विधि हो र यस्तो?
उसले न मैले नै हान्न पाउने रे, उसले हान्न नहुने रे।
मैले
आधा हाल भन्न, अनि यसरी तँले यसरी राख्न सजिलो हुन्छ, माथि नै आउँछ नि।
त्यहाँ धुप हाल्दैन।
आधा हाल्यो भने यो धुप चाहिँ माथि आउँछ, साह्रै तर भयो।
ल भाइ गयो है त, ल पछि भेटौँला।
कुरा बुझ्नुपर्छ के, कुरा बुझ्दैन केटाकेटीले। पानी आएको दिन त बितेको छ।
ल हिँड।
लु बाई।
ल सम्झना, ल ल बाई बाई।
ल हुन्छ, बाई बाई।